जय भोलेनाथ, जय शम्भु। आज म हजुरहरूका लागि 2082 सालमा विदेश फाप्ने राशिहरू चाहिँ कुन कुन छन्, कुन कुन राशि भएका व्यक्तिहरू विदेश जाने सम्भावित छन्, कुन कुन राशिलाई विदेश धेरै नै लाभ हुनेछ र अकस्मात धन प्राप्तिका योग भएका राशिहरू कुन कुन हुन्। यदि हजुरहरू पनि विदेशको बाटो ढकढकाउँदै हुनुहुन्छ ढोका र विदेशमै हुनुहुन्छ भने यो भिडियो हजुरका लागि निकै बेस्ट हुनेछ। मैले हजुरका लागि निकै सुन्दर भिडियो लिएर उपस्थित भएको छु। मैले करिब 6 राशिलाई राखेको छु, अन्तिममा 7 राशि पुग्न सक्छन् है। 7वटा राशिलाई चाहिँ विदेश राम्रै छ, आर्थिक रूपमा कमाउने योग चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ मेरो धारणाले बताउनेछ ग्रह गोचर हेर्दाखेरिमा हैन। विदेश दुई प्रकारका हुन्छन्, एउटा आनन्दसँग चाहेर विदेश हुन्छ, अर्को भनेको बिग्रेर विदेश हुन्छ। अब बिग्रे पनि विदेश जानु पर्यो, धेरै बने पनि विदेश जानु पर्यो, के गर्नु अब सबै चिजहरू यस्तै छ देशमा हैन। देशको परिस्थिति, नयाँ नयाँ काण्ड, राजनीतिको यो अवस्था देख्दाखेरिमा चाहिँ अबको 10 वर्षपछि हाम्रो नेपाल चाहिँ त्यो आमा मात्रै रहिरहन्छन्, नेपाल चाहिँ रहन्न कि जस्तो लाग्छ। नेपाल आमा भन्ने हुन्छ नि, आमा चाहिँ रोइरहने, नेपाल चाहिँ नरहने हुन्छ कि जस्तो छ। अब यस्तै तरिकाले युवाहरूको पलायन विदेशमै हुने हैन, परिवारमा प्रत्येक परिवार विदेशमै हुनुहुन्छ, उतै नै हुनुहुन्छ, देशमा रोजगारको अवसर छैन। अब शिक्षक जस्तो व्यक्ति जसले उज्यालो देखाउनुहुन्छ अन्धकारलाई, शिक्षकको माग त पुरा गरिदिनु पर्यो हैन। अब शिक्षकहरू आन्दोलित हुनुहुन्छ, अब आर्मी पुलिसहरू उस्तै पऱ्यो भने जागिर छोड्दै हिँड्नु भएको छ, अब उहाँहरूको संरक्षण नगरेर के गर्ने? बरु शिक्षकहरूलाई अलि धेरै बेसरी काम लगाउन सकिन्छ नि त, कम शिक्षकहरू बरु निकाल्न सकिन्छ, तर जो जो शिक्षक हुनुहुन्छ उहाँलाई चाहिँ एउटा उहाँहरूको मागहरू चाहिँ पुरा गरिदिनु पर्यो हैन। त्यो खालको अवस्थालाई चाहिँ हामीले हेर्नुपर्छ। शिक्षकहरू नै त हुनुहुन्छ नेपालमा, अरू को हुनुहुन्छ र? यसो ब्याङ्कका कर्मचारी, अलिअलि शिक्षक त्यही त हो, त्यही पनि विदेशतिर जानुहुन्छ अलि भइसकेपछि। त्यही कारणले गर्दा ढिला नगरौँ। 2082 सालमा विदेश फाप्ने राशिहरू, यसको तात्पर्य यिनै राशिलाई मात्रै विदेश फाप्छ, अरूलाई फाप्छ भन्ने फाप्दैन भन्ने कुरा चाहिँ होइन, अरूलाई पनि शुभ हुनसक्छ हजुरको कुण्डली हेर्दा, तर यी राशिहरूलाई चाहिँ केही न केही विदेशको योग अझै धेरै बलियो, अझै धेरै राम्रो भएको कारणले गर्दा यी राशिहरूलाई मैले यहाँनिर राख्न सफल भएको छु। म हजुरका लागि बताउन चाहन्छु 2082 सालमा विदेश निकै फाप्ने र विदेशबाट धन आर्जन गर्ने पहिलो राशि त मकर राशि नै रहन्छ। जब मकर राशिको शनिको साढे साती छोडेर शनि पोजिटिभ हुनु भनेको धन कमाउनु हो, देशमा पनि कमाउँछ, तर विदेश, अब नेपालमा अधिकांश युवाहरू विदेशमै हुनुहुन्छ, त्यो कारणले गर्दा मकर राशिको व्यक्ति विदेश जाँदै हुनुहुन्छ र विदेशमा काम गर्दै हुनुहुन्छ भने हजुरका लागि यो वर्ष निकै लाभान्वित साबित हुनेछ। सोचेभन्दा केही न केही आम्दानीहरू बढ्नेछन्। तर पैसा अहिलेको जमानामा मान्छेले कमाएको छ तर अकस्मात रूपमा खर्च गर्छ होइन। अब धेरै खाने, अनावश्यक चिजहरू खाने, 5000को जुत्ताले हुन्छ भने 2 लाखका जुत्ता किन्ने, 2000को फोनले काम चल्छ भने 17-18 हजारको फोन किन्ने, त्यसले गर्दा बिगारेको हो कि समस्या भनेको त्यो हैन। विलासितामा धेरै खर्च गर्ने, जोगाउनुपर्छ, नजोगाए त सकिहालिन्छ, के गर्नु। त्यो भएको कारणले गर्दा मकर राशिका लागि समय राम्रो छ र विदेशको योग निकै शुभ रहेको मैले यहाँनिर देखेको छु। अर्को राशि वृश्चिक राशि पनि हो। विदेशको यात्रा त्यति सहज चाहिँ हुने छैन, ढिला सुस्ती चाहिँ हजुरका लागि हुनेछ। त्यति ग्रहहरूको त्यति साथ रहेको राशि चाहिँ होइन, तर अडिया शनिले छोड्नु भनेको केही न केही विदेश जानका लागि बाटाहरू खुल्नु, राम्रो देशमा जान सक्नु हैन, राम्रा कामहरू हुन सक्नु, राम्रा अवसरहरू चाहिँ आउन सक्नु, त्यो भएको कारणले गर्दा पनि हजुरका लागि विदेशको योग शुभ छ भन्ने कुरा चाहिँ यहाँनिर हजुरका लागि रहेको छ। अर्को राशि यहाँनिर रहनेछ विदेश फाप्ने राशि तुला राशि पनि एक हो। तुला राशिको कुरा गर्यो भने सबैभन्दा राम्रो, हजुर देशमै बसे पनि राम्रो छ। अब देशमा हेर्नु दिनभरि 12 घन्टा काम गर्नुहुन्छ भने हजुरले कमाउने भनेको 30 देखि 35 हजार हो, र विदेशमा गएर हजुरले मेहनत गर्नुहुन्छ, 12-13 घन्टा मेहनत गर्नुहुन्छ भने हजुरले 1 देखि 1.5 लाख रुपियाँ कमाउनुहुन्छ हैन। नेपालमा बसिसकेपछि घरमा आइन्छ, खर्च गरिन्छ, बिहान कमायो साँझ सकिन्छ, बचत हुँदैन। तर विदेशको पैसा केही न केही बचत हुन्छ। यहाँनिर 1.5 लाख कमाएका व्यक्तिले पनि भन्छन् 50,000 बरु 50-60 हजार विदेश कमाउँदाखेरिमा बचत हुन्छ, महिनाभरि गम्म गम्म आउँदाखेरिमा थोरै थोरै सेभिङ गर्न सकिन्छ। कमायो खायो भ्यायो, कमायो खायो भ्यायो गर्दाखेरिमा धेरै नै खर्च हुन्छ भन्नुहुन्छ। त्यही भएर तुला राशिको हरेक चिजमा ग्रह गोचरहरू शुभ छन्, दाहिना छन्, हजुरका लागि लाभ योग बनेको छ, धन लाभको अवसर बनेको छ।
त्यो भएको कारणले गर्दा पनि हजुरका लागि एउटा शुभ समय, अत्याधिक शुभ समयको योग हजुरका लागि भएको कारणले गर्दा हजुरका लागि पनि एउटा मुस्कुराउने अवसर बनिरहेको छ 2082 सालमा। कन्या राशिको त कुरै नगरौँ, 81 पनि राम्रै हो। अब राम्रो छैन भने के गर्नुहुन्छ त? उपाय गर्नुहोस्, समस्याको समाधान गर्नुहोस्, आफ्ना भाग्यका कुराहरू पनि हुन्छन्, मेहनत गर्नुहोस्। अब भाग्य छ भनेर मेहनत नगरिकन सुतेर भएन, मेहनत गर्नु पर्यो, कोसिस गर्नु पर्यो, जोस जाँगर हिम्मत साहसलाई अझै धेरै बढाउनु पर्यो, हैन? बढाउनु पर्यो नि त, जोस जाँगरलाई बढाउनु पर्यो, हिम्मत बढाउनु पर्यो, साहस बढाउनु पर्यो, बढाउँदै जानु पर्यो। यस्ता चिजहरूले चाहिँ हजुरका लागि केही न केही पोजिटिभता ल्याउँछन् क्या, केही न केही राम्रा चिजहरू ल्याउँछन्। त्यही भएको कारणले गर्दा अब कन्या राशिका लागि विदेश फाप्ने 2082 सालमा एकदमै राम्रो छ। कर्कट राशिको त अडिया शनिले छोड्नु भनेकै विदेश स्वदेश राम्रो हुनु, विदेशका लागि जाँदै हुनुहुन्छ भने शुभ हो, विदेशमै काम गर्दै हुनुहुन्छ भने पनि धन भरपुर कमाउनु हो। अब मेहनतको फल मिल्नेछ। विदेश जान चाहे, विदेश गएर मेहनत गर्नेहरूका लागि पनि फल छ, नेपालमै मेहनत गर्नेहरूका लागि पनि फल मिलेको छ, हैन? मेहनतको फल हजुरका लागि मिलेको छ। मेहनतको फल मिल्नु भनेको सबैभन्दा बेस्ट हो, हैन? यहाँ त संसारमा जति मेहनत गरे पनि फलै नमिल्ने, जति कोसिस गरे पनि हुँदै नहुने, हैन? काम गर्ने कालु मकै खाने भालु हुने, आफूले मेहनत गर्ने अरूका लागि सुम्पिदिनु पर्ने हो। यस्तो भएर चाहिँ गाह्रो भएको हो नि त। त्यही भएर हजुरका लागि एउटा राम्रो अवसर मिलेको छ, हजुरका लागि शुभ समय, विदेशको योग राम्रो। अर्को राशि मिथुन राशिका लागि पनि राम्रो छ है। विदेशको लागि वैदेशिक रोजगारका कामहरू र जग्गा जमिनका कामहरू एकदमै हजुरका लागि फाप्नेछन्। विदेशको एप्लाई आफैलाई गर्दै हुनुहुन्छ, परिवारमा कसैलाई गराइदिँदै हुनुहुन्छ अथवा मेन पावरमा जब गर्नुहुन्छ भने हजुरका लागि एउटा राम्रो राम्रो अवसरहरूको योग चाहिँ हजुरका लागि बनेको छ। हिम्मत, साहस, जोस, जाँगर पनि हजुरका लागि मिल्नेछ भने कर्म र धर्म हजुरका लागि निकै मिल्न सक्ने योगहरू बनेका छन्। यो पनि हजुरका लागि एउटा राम्रो अवसरको कुरा भएको छ। अर्को अन्तिम राशि वृष राशिलाई पनि विदेश अत्याधिक फाप्नेछ, अत्याधिक राम्रो हुनेछ। हजुरका लागि निकै शुभ समय रहेको छ। सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय चाहिँ हजुरका लागि बनेको छ। यिनै राशिहरू हुन् साथीहरू, विदेशका लागि अथवा स्वदेशको लागि कुनै पनि स्थानमा गएर राज गरेर धन कमाउन सक्ने राशिहरू यिनै हुन्। हजुरका लागि निकै राम्रा योगहरू बनेका छन्। विदेश जानुभन्दा पहिला चिना कुण्डली चाहिँ हेराउनु होला, किनकि विदेश हामी एक दिनका लागि, दुई दिनका लागि, 3 महिनाका लागि, एक वर्षका लागि जाँदैनौँ। मैले त केवल एक वर्षको बारेमा हजुरका लागि बताउँदैछु। यो वर्ष त राम्रो होला, अर्को वर्ष पनि एकदमै खराब भयो भने के गर्नुहुन्छ? त्यही भएर गुरुदेवसँग हेराउनुहोस् 3-4 वर्ष अबको के छ, होइन? त्यो 50 वर्ष पछिको जानेर के गर्ने, आवश्यकतै छैन। गुरुदेवलाई चिना कुण्डली हेराउनु त गुरु मलाई अब आउने 5 वर्षको भित्रका कुराहरू भन्नुहोस् भन्नुपर्छ, हैन? मलाई पनि धेरैले त्यही भन्नुहुन्छ, म त्यही नै बताउँछु फेरि अहिले तत्काल। पछि त 3-4 वर्षपछि फेरि चिना कुण्डली हेरौँला एकपटक, किन पछि जानु पर्यो? अहिले 4-5 वर्षमा के के हुँदैछन् त्यसको बारेमा सही विश्लेषण भयो भने त पुगिहाल्यो। यदि हजुरहरू पनि त्यस्तै विश्लेषणको खोजीमा हुनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले यहाँ राखिदिएको छु। वाट्सएप र भाइबरमा जोडिनु होला, फोन कल नगर्नु होला, म्यासेज छोडिदिनु होला, फुर्सदमा रिप्लाई आउनेछ। केही नियमहरू हुन्छन्, त्यो नियमलाई पालना गर्नुहोला। हजुरको जति दुःख हुन्छ जीवनमा त्यति दुःख मेरो पनि छ, बुझिदिनु होला भन्न चाहन्छु र म बिदा हुन्छु। जय भोलेनाथ।